यो ठाउँमा बच्चा बच्चीलाई पनि त खेल्ने कुद्ने ठाउँ थिएन, पार्क बनेपछि ढुक्क भयो।
अब यो पार्कमा स्वच्छ हावा खान आउने, खेलकुद खेल्न आउने, व्यायाम गर्न आउनेहरूको लागि मात्रै नभई विपदको बेलामा छानोको रूपमा समेत प्रयोग गर्न पाइने भयो नि।
होइन माधव सर, तपाईँको कुरा मैले बुझिनँ नि, विपदको बेलामा छानु रे?
हो त, केही वर्ष अगाडि महाभूकम्प जाँदा तपाईँ हामी सडकमा गएर बस्न बाध्य हुनु परेको थियो। अब यो पार्क निर्माण भएपछि त्यस्तो विपदको बेलामा हामी यहीँ आएर बसे भयो।
नदी नालाको किनारामा बोट बिरुवा रोपेपछि यति सुन्दर हुन्छ होला भन्ने त मैले सोचेको पनि थिइनँ।
जाडो महिनामा गर्मी हुन्छ, गर्मी महिनामा जाडो, अनि फेरि पानी नपर्ने समयमा मुसलधारे वर्षा हुन्छ। वर्षाको समयमा पानी नै पर्दैन। बुढापाकाले कलियुग लाग्यो भन्थे, सही रहेछ कि क्या हो?
के हो के हो, ठाउँ ठाउँमा बाढी पहिरोले बिजोग गरेको छ। कि पानी पर्दै पर्दैन, पानी परेपछि रोकिँदै रोकिँदैन। उता तराई डुबाएर बिजोग छ, यता हिमालतिर चाहिँ हिउँ नै पर्न छाडिसक्यो।
हाम्रो गाउँ पनि पहिरोको जोखिममा छ। हामी पनि बेलैमा सचेत भएनौँ भने हाम्रो गाउँमा पनि पहिरो नजाला भन्न सकिँदैन।
अब हामीले पनि पहिरो जान नदिन केही न केही उपाय त गर्नै पर्छ।
हो नि काका, वातावरणलाई स्वच्छ सफा र हराभरा राख्नको लागि रुख बिरुवा रोप्ने, वन जङ्गल नमास्ने, अझ हामी सबैले आफ्नो घरमा कम्तीमा पनि एउटा रुख रोप्नुपर्छ। यसले गर्दा वातावरण स्वच्छ सफा र हराभरा हुन्छ अनि हामीले पनि स्वच्छ हावामा सास फेर्न पाउँछौँ अनि रुखका जराहरूले पनि माटोलाई समाउँछ। त्यसपछि त पहिरो जाने जोखिम कम भइहाल्छ नि।
अब मलाई खबर गर्नु होला। के रे? ल ल ल, अब तपाईँहरूलाई हतार छैन भने म पनि किन हतारिनु? तर एउटा कुरा, तपाईँले त्यो ट्रक कति बजी पठाउने त्यो चाहिँ खबर गर्नु होला मलाई। ल ल ल ल।
माधव सर, रुख ढालिहाल्ने होइन त?
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। वायात, तपाईँलाई मैले रुख ढाल्न भनेको थिएँ, अलिकति दिमाग लाउनु पर्दैन?
होइन सर, नरिसाउनु न, मैले त तपाईँले भने बमोजिमै गरिरहेको छु नि।
मैले तपाईँलाई रुख ढाल्न भनेको थिइनँ, तपाईँलाई त मैले दुई चारजना केटाहरू लिएर आउनु पो भनेको थिएँ त।
मान्छे नै पाइएन सर, अब यही टोलकालाई बोलाउँ भने सबै कुरा थाहा पाउँछन्।
मुखले त पहाडै ढाल्छु जस्तो कुरा गर्नुहुन्थ्यो त। काम गर्नु होला अनि पैसा दिन्छु भनेको थिएँ मैले। तपाईँको यस्तो व्यवहारले त तपाईँको विश्वासै लाग्न छोड्यो मलाई।
त्यसो नभन्नु न सर, खोजेको हो, नपाएपछि मैले के गर्नु त?
माधवजी, तपाईँको असली रूप हामीले थाहा पाइसक्यौँ। तपाईँ गाउँमा केही गरेको जस्तो गरेर हामीलाई नै भ्रममा पार्ने?
हो माधवजी, तपाईँले यो जङ्गलको रुखहरू चोरी निकासी गर्न लागेको कुरा त राजु दाइले भनेर पो थाहा पायौँ। तपाईँलाई थाहा नै थियो नि रुख बिरुवा मास्नाले वातावरणमा कति धेरै असर पर्छ भनेर। हिजो भर्खर मात्र त्यो पारी गाउँमा त्यत्रो ठुलो पहिरो गएको होइन?
तपाईँलाई त म एउटा आदर्श र राम्रो व्यक्तिको रूपमा लिन्थेँ, तर यो सब गलत रहेछ। तपाईँ यो वातावरण नै विनाश गर्ने काममा कसरी लाग्नुभयो?
त्यही त माधवजी, तपाईँबाट यस्तोसम्म होला भन्ने कुरा मैले सपनामा पनि सोचेको थिइनँ।
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। होइन, तपाईँहरू चारैजना पागल हुनुभएको हो। तपाईँहरू चारैजना पागल हुनुको पछाडि कि त केही खानै नहुने कुरा खानुभयो। मैले यो गाउँटोलमा यहाँको वातावरण स्वच्छ सफा हराभरा पार्न कति काम गरेँ, त्यस्तो मान्छेले वन जङ्गल मास्छु होला? राजु, तैँले नै होइन कुरा लगाएको, तपाईँहरू पनि यस्ताको कुरा विश्वास गरेर आउने। श्यामजीको एकजना मान्छेले पैसा खाइदिएर रहेछ, पैसा दिएन भनेर यो बन्चरो लिएर झगडा गर्न जाँदै रहेछन्। मैले देखेर सम्झाउँदै थिएँ, अब तपाईँहरू यसको कुरामा विश्वास गरेर म माथि शङ्का गर्ने?
तपाईँ कस्तो खालको मान्छे राजु दाइ, यसरी अर्कालाई नचाहिँदो आरोप लाउनुहुन्छ?
त्यो कुरा त मेरै आँखाले देखेको हो।
आँखाले देखेर मात्र हुँदैन दाइ, कानले सुन्नुभएको थियो?
तपाईँहरू जस्तो व्यक्तिले यस्तो नमुनाको कुरालाई विश्वास गर्ने? यदि मबाट गल्ती भएको छ भने म सजाय भोग्न तयार छु।
ठिक छ माधवजी, हामीलाई माफ गरिदिनु होला। हामीले यो राजु जस्तो मान्छेको कुरै सुन्न नहुने।
हो काका, तपाईँले ठिक भन्नुभयो। सरी माधवजी, हामीले उहाँको कुरै सुन्नु नपर्ने। जाउँ अब।
जाउँ। हस् त माधवजी।
हस् त माधवजी।
ल हिँड्नुहोस्।
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। वाहियात, तपाईँले गर्दा आज मेरो झन्डै इज्जत लिलाम भएको। वाहियात, कमसेकम त्यो बन्चरो नबोकिकन आएको भए त हुन्थ्यो।
खोइ हजुर, मैले के भनौँ?
हेलो रविजी, अब मबाट त्यस्तो काम कदापि हुनेवाला छैन। पैसाको लोभमा परेर यो पृथ्वीलाई नै स्वच्छ सफा हराभरा पार्ने त्यो वन जङ्गललाई म कुनै पनि हालतमा मास्दिनँ। अर्को कुरा, तपाईँले पनि अबदेखि यस्तो गल्ती कदापि नगर्नुहोला, नत्र म सहरमै आएर तपाईँ विरुद्ध उजुरी गर्नेछु, बुझ्नुभयो?
माधव सर, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले त कुरा बुझिनँ नि।
हो श्यामजी, मैले पैसाको लोभमा परेर झन्डै वातावरणलाई असर पार्ने काम गर्दै थिएँ। अब म यस्तो गर्ने त के, सपनामा पनि सोच्दिनँ। यो वन जङ्गलले हाम्रो वातावरणलाई कति माया गर्छ। पहिरो, भूक्षय, अतिवृष्टि, अनावृष्टिलाई रोक्छ। त्यति मात्र होइन, हामीलाई श्वास फेर्न स्वच्छ सफा अक्सिजन पनि दिन्छ। त्यसैले हामीले वन जङ्गललाई बचाउनुपर्छ। अब खाली रहेका डाँडा काँडा छन् नि, त्यहाँ पनि वृक्षारोपण गरेर हराभरा बनाउनुपर्छ। अब हामीले स्वच्छ वातावरण, स्वस्थ जीवन यो अभियानमा लाग्नुपर्छ।
होइन, के साह्रो धुवाँ हो यो? उता कोठामा पनि बस्न सकिन्न, अलि राम्ररी बाल न।
अनि के गर्नु त, हिजो जङ्गलबाट ल्याएको दाउरा चिसो परेछ, अनि आउँदैन त धुवा। फुर्सद भएको बेलामा हजुरलाई ल्याइदिनु भनेको मान्ने होइन।
ल ल ल, अलि राम्रो खालको बन्ने चाहिँ दाउरा हाल्नु नि, म पसलसम्म गएर आउँछु।
छोरीलाई के गर्ने नि, रातभरि खोकेको खोकै छे, स्कुल पनि जान मानेकी छैन।
ठिकै छ नि, तिमीले चिन्ता गर्नु पर्दैन, म मेडिकलसम्म गएर औषधि लिएर आइहाल्छु नि।
छोरी अहिले कस्तो छ खोकी?
खै खोकी नै निको भएको छैन, खोक्दा खोक्दा छाती नै दुखिसक्यो।
ल ल, आज जसरी भए पनि जताउन लानुपर्छ, अनि तँलाई निको हुन्छ।
हाम्रो स्कुलको मिसले भन्नुभएको यस्तो चुलोमा खाना पकाएर खाँदा धुवाले हामीलाई असर गर्छ अरे, अनि दम खोकीहरू जस्ता रोगहरू लाग्छ अरे।
तेरो स्कुलमा पनि मिसले के के भन्छन् के के। अब मैले पनि त सानैदेखि यस्तै दाउराले पकाएको खाएकै हो, अब आजसम्म त्यस्तो ठुलो रोग लागेको छैन।
त्यस्तो होइन आमा, गाउँका सारा मान्छेहरूले बिजुली, गोबर ग्यास, सोलरबाट खाना पकाएर खान्छन्। हाम्रो घरमा भने जहिले यस्तै चुलो, साथीहरूको अगाडि लाज मर्नु भइसक्यो। उनीहरूको घरमा त धुवाँ पनि आउँदैन, आफ्नो घरमा भने यही धुवाले गर्दा त हो नि मलाई खोकी लागेको।
ल ल, धेरै जान्ने नहौ, 8-10 क्लास के पढेको थिएँ, डक्टरै हुन लागिस् कि क्या हो?
मिसले भन्नुभएको तपाईँको कुरा पनि ठ्याक्कै मिल्छ। हाम्रो गाउँघरतिर शिक्षाको कमीको कारण यस्तो कुरा बुझेनन् भनेर मिसले भन्नुहुन्थ्यो, अनि तपाईँले कहाँबाट बुझ्नुहुन्छ त?
ल ल, धेरै जान्ने हुनु पर्दैन।
पर्मिला, ए पर्मिला।
नमस्कार दिदी।
नमस्कार, के छ खबर तिम्रो? अनि पढाइ कस्तो चल्दैछ?
पढाइ राम्रै छ दिदी, खोकी लागेर सन्चो भएन, आज स्कुल जान्न होला। बुबाले जचाउन लैजानु भन्नुभएको छ।
म सुधारिएको चुलो सम्बन्धी सल्लाह गर्न आएको। कस्तो धुवाँ, भित्र को छ पर्मिला?
आमाले खाना बनाउँदै हुनुहुन्छ।
ओहो, यो धुवाले हामीलाई कति असर गर्छ भन्ने कुरा तिमीलाई स्कुलमा पढाएका छैनन्?
थाहा छ दिदी, यो धुवाले गर्दा नै हामीलाई अनेक रोग लाग्छ। दम, खोकी, आँखा, फोक्सोमा यसले असर गर्छ।
अरे तिमीलाई त यति धेरै कुरा थाहा रहेछ, यति थाहा हुँदा हुँदै पनि घरमा सम्झाउनु पर्दैन त?
मैले सम्झाए पनि आमा बुवाले मान्नुहुन्न। आफूलाई यही धुवाको कारणले रात दिन खोकी लागिरहेछ।
भाउजू, ए भाउजू, भाउजू नमस्कार।
नमस्कार। ए बिना मैया।
ए भाउजू, के गरायो यस्तो? यस्तो धुवाँ पनि काहीँ खाना बनाउँछन्? यसले असर गर्दैन? दम, रुगाखोकी, घाँटी दुख्ने, घाँटी चिलाउने, आँखा बिजाउने, यति मात्र नभएर तपाईँको यो धुवाको कारणले नि तपाईँको छिमेकीलाई समेत असर पार्छ।
अब के गर्नु त नानी, हामीसँग सोलर, गोबर ग्यास, बिजुलीबाट चल्ने चुलो किन्ने क्षमता छैन।
तपाईँले सोलर, गोबर ग्यास, विद्युतीय चुलो किन्न सक्नुहुन्न भने यही दाउराबाट चल्ने, कम धुवाँ आउने र दाउराको पनि बचत हुने सुधारिएको चुलो प्रयोग गर्न सक्नुहुन्छ नि त।
सुधारिएको चुलो?
हो भाउजू, सुधारिएको चुलो। सुधारिएको चुलो आजकल जसले दाउरामा खाना पकाउँछन् हाम्रा गाउँघरमा, उनीहरूले प्रयोग गर्छन्। यो सुधारिएको चुलो प्रयोग गर्नाले धुवाँ नआउने भएकोले हामीलाई दम, फोक्सोको रोग, रुगाखोकी, आँखामा लाग्ने आदि रोगहरूबाट मुक्त हुन सक्छौँ। त्यति मात्र नभई वातावरणलाई स्वच्छ, सफा, हराभरा राख्ने काममा यो सुधारिएको चुलोले ठुलो मद्दत गर्छ।
यो सुधारिएको चुलो प्रयोग गर्दा हाम्रो स्वास्थ्य राम्रो हुन्छ भन्ने कुरा चाहिँ थाहा भयो, तर वातावरणलाई पनि राम्रो गर्छ भनेको कुरा चाहिँ बुझिनँ नि नानी।
हेर्नुहोस् भाउजू, पुरानो परम्परादेखि प्रयोग गर्दै आएको चुलामा बढी दाउरा लाग्ने अनि धेरै धुवाँ आउने हुन्छ। अनि यो धुवाँ गएर हावामा मिसिन्छ र हावा पनि दूषित हुन्छ। त्यसपछि दूषित हावामा श्वास फेर्दा हामीलाई अनेक प्रकारका रोग लाग्छन्। यो सुधारिएको चुलो प्रयोग गर्दा धुवाँ एकदमै कम आउँछ, जसले गर्दा वातावरणलाई स्वच्छ र सफा राख्न मद्दत गर्छ। अनि अर्को कुरा, दाउरा कम लाग्ने हुनाले हाम्रो वन जङ्गल पनि मासिँदैन। वन जङ्गल नमासिएपछि स्वच्छ र सफा अक्सिजन हामीले पाउँछौँ भने हामीले श्वास फेर्दा फालिएको कार्बन डाइअक्साइड आफूले सोसेर लिन्छ। त्यति मात्र होइन, वन जङ्गल नमासिएपछि पानी समयमा पर्छ, त्यसले गर्दाखेरि पहिरो र भूक्षयलाई रोक्छ। अनि वातावरण स्वच्छ र सफा भएपछि जलवायु समेत परिवर्तन हुँदैन।
दिदीले त यति धेरै कुरा बुझ्नु भएको रहेछ, यति धेरै कुरा त मलाई थाहा नै थिएन। तपाईँसँग भेटेर त फाइदै भएछ।
बिना नानी, यसले पनि अलिअलि त सम्झाएकी थिए, तर के गर्नु, यसको कुरा मैले वास्तै गरिनँ। अब तपाईँले यस्तो कुरा सम्झाउँदा त सुधारेको चुलो त बनाउनै पर्ने भयो नि।
अब धेरै ढिला गर्नु हुँदैन। पहिला पहिला हाम्रो हजुरबा हजुरआमालाई दम लाग्ने गर्थ्यो नि, त्यो त्यही परम्परागत चुलो प्रयोग गर्नाले भएको हो। त्यसैले यो धुवाँ हाम्रो लागि एकदमै हानिकारक छ। अहिलेसम्म केही बिग्रेको छैन, विचार गर्नुहोस् है भाउजू। ल पर्मिला, तिमीले यो कुरा अरूलाई पनि सिकाउनुपर्छ है। ल हस् भाउजू, अहिले म जान्छु। ल।
छोरी, तिमीले भनेको कुरा मैले पहिले नै मानेको भए तिमी यसरी बिरामी हुने थिएनौ। अब हामीले हाम्रो घरमा सुधारेको चुलो बनाउनै पर्छ।
तपाईँको त्यो परम्परागत चुलोमा दाउराको प्रयोग हुन्छ। दाउराको लागि रुख काटिन्छन्। रुख काटिँदै गएपछि वनजङ्गल विनाश हुँदै जान्छ। वनजङ्गल विनाश हुँदै गएपछि जलवायुमा परिवर्तनहरू देखा पर्न थाल्छन्। अनि अतिवृष्टि अनावृष्टिले गर्दा बालीनाली राम्रो हुँदैन। ठाउँ ठाउँमा बाढी पहिरो जान थाल्छ। रुख बिरुवा नभएपछि हामीले सास फेर्ने अक्सिजन पनि पाउँदैनौँ। वातावरण स्वच्छ सफा हराभरा राख्नलाई तपाईँ जस्तो नागरिकले पहल गर्नुपर्छ।
हो त बलबहादुरजी, अब यो वातावरण स्वच्छ सफा हराभरा राख्नुको लागि मैले चलिरहेको इँटाभट्टा समेत बन्द गरिदिएँ।
होइन, बेकारमा मलाई यिनीहरूले जान्ने सुन्ने भएर के पढाउन खोज्दैछन्? मलाई यो के मतलब छ र भने छोरी बिरामी भएर औषधि लिएर आएको छु, बेकारमा नचाहिने कुरा सुन्नु पर्यो। यो बाटोबाट बेकारमा आएको, अर्कै बाटोबाट गएको भए घर पुगिसक्थ्यो।
बलबहादुरजी, के सोच्नुभएको?
होइन होइन, तपाईँ सही हुनुहुन्छ। होइन, मैले जाबो घरमा खाना पकाउँदैमा यो जङ्गल नै सिद्धिन्छ र भने।
तपाईँ जस्तै यो गाउँमा दाउरा प्रयोग गर्ने अरू कतिजना हुनुहुन्छ होला। अझ यो देश अनि पुरै विश्वमा दाउराकै लागि कति रुखहरू काटिन्छ होला, विचार गर्नुहोस् त।
ए, त्यसो भए अब मैले घरमा भात पकाउनै छोडौँ त?
पकाउनुहोस् कि त सोलर प्रयोग गर्नुहोस् या त विद्युतीय चुलो प्रयोग गर्नुहोस्, अथवा घरमा चौपायाहरू होलान्, गोबर ग्यास प्रयोग गर्नुहोस्।
त्यसो गर्नु त हजारौँ पैसा लाग्ला नि, त्यो पैसा कहाँबाट ल्याउने मैले? यो त खर्च बढाउने कुरा भएन र भने।
तपाईँ र तपाईँको परिवारको करोडौँ अरबौँको शरीर स्वस्थ हुन्छ भने जाबो हजारौँ भने के हो र?
है, तपाईँको कुरा पनि ठिकै लाग्छ।
अब विद्युतीय चुलो, गोबर ग्यास, सोलर प्रयोग गर्ने पैसा छैन भने परम्परागत चुलोलाई बिगारेर सुधारिएको चुलो निर्माण गर्नुहोस्। त्यसले वातावरण स्वच्छ राख्न पनि मद्दत गर्छ अनि तपाईँ र तपाईँको परिवार पनि स्वस्थ हुन्छन्।
हुन्छ हजुर, यसबारे म विचार गरौँला। हस् हजुर, घरमा छोरी बिरामी छ हजुर, हेर्नुहोस् औषधि खुवाउन हतार भयो, अहिले लागेँ, पछि आउँछ हजुर, पछि भेट्छु।
ओहो, सबजनालाई नमस्कार है, नमस्कार।
अनि हतारिँदै हिँड्नु भएको छ त, कता हिँड्नुभएको?
घरमा बुढीले परम्परागत चुलोमा खाना बनाउँदा रोग लाग्छ भनेको कुरा सुनिछे।
छोराछोरीहरूले नि त्यही भने। त्यसैले पल्लो गाउँको बिर्खेले सुधारिएको चुलोको तालिम लिएको छ अरे, अनि उसैले लिन जान लागेको।
देख्नुभयो लक्ष्मणजी, श्यामजीको पनि बल्ल बुद्धि आएछ।
त्यही त भने श्यामजी, तपाईँले पनि त्यो परम्परागत चुलो प्रयोग नगरी सुधारिएको चुलो प्रयोग गर्नुभयो भने वातावरण पनि स्वच्छ, सफा, हराभरा हुन्छ नि।
हो अध्यक्षज्यू, यो सुधारिएको चुलो प्रयोग गर्दा त दाउरा पनि त कम खपत हुँदो रहेछ नि। फेरि धुवाँ कम भएपछि हाम्रो स्वास्थ्यमा पनि त नकारात्मक असर पर्ने भएन। ल त माधव सर, ल वडा अध्यक्षज्यू, म चाहिँ लागेँ, मान्छे भेटेन भने बर्बाद हुन्छ।
ए हुन्छ हुन्छ, जानुहोस् न त।
ए हस् त, सबैलाई नमस्कार।
हस् हस् हस्,
अनि माधवजी, हामीले हाम्रो टोलमा यो परम्परागत चुलो प्रयोग गर्ने कति छन् तिनीहरूको सङ्ख्या पत्ता लगाउनु पर्यो अनि तिनीहरूलाई सम्झाइ बुझाइ गरेर सुधारिएको चुलो निर्माण गर्न लगाउनु पर्यो।
तपाईँले ठिक भन्नुभयो। मैले त यहाँ टोलवासीहरूलाई तालिम नै दिलाउने विचार गरेको छु अहिले।
एकदम राम्रो गर्नुभयो माधवजी। अब लाग्ने होइन त?
जाउँ।
जाउँ वडा अध्यक्ष।
ल यो तातो पानी खा त, खोकी निको हुन्छ। यो बुढो पनि कहाँ गएको होला? घरमा छोरीको हालत यस्तो छ, बिहानै मेडिकल जान्छु भनेर गएको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन।
आमा, औषध नखाए त मलाई निको होला जस्तो छैन।
त्यही त छोरी, यो चुलोले कति छिटो आउनु भएछ त,
छोरी
कति चाँडो आउनुभएको नि। यहाँ घरमा छोरी बिरामी भएकी छ भन्ने थाहा हुँदा हुँदै गफ चुटेर बस्नुपर्छ।
नगर नि त, डाक्टर कुर्दा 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 समय लागिरहेको थाहा छैन। छोरी बिरामी छ भन्ने कुरा मलाई पनि थाहा छैन। औषधि ल्याएकै छु, 3 टाइम खुवाउने दिनको। खाना खायो छोरी?
अलिअलि खाए।
ल यो औषधि,
हेर अहिले 10 बज्यो होइन, अब 5 बजे फेरि एक बेरको खानुपर्छ है त।
अब यो औषधि मात्र खुवाएर हुँदैन, घरमा भएको चुलो नै भत्काउनु पर्यो।
होइन के भन्छ यो चुलो किन भड्काउने यो घरमा गएको चाहिँ?
परम्परागत चुलो प्रयोग गर्दा धुवाँ बढी आई वातावरण र हामीलाई पनि नराम्रो असर गर्छ रे। त्यसैले अब कि गोबर ग्यास, कि सोलर, कि बिजुलीले चल्ने चुलो प्रयोग गर्नु पर्यो। अब होइन भने सुधारिएको चुलो प्रयोग गर्नु पर्यो। यसले दाउरा पनि कम लाग्छ, धुवाँ पनि कम आउँछ।
होइन यो कुरा कसले भन्यो तँलाई?
5-6 महिना अगाडि हाम्रो छोरीले पनि भनेकी थिए, फेरि आज बिना मैयाले पनि भनिन्। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो होइन र?
ल भयो छोड यस्ता कुराहरू। वाहियात, आफू काँचो दाउरा ल्याएर बाल्ने अनि धुवाँ नयाँ आगो बल्छ त। घाम लागेको बेलामा मजासँग सुकाउनु नि दाउरालाई, अनि मजासँग बल्छ पनि, धुवाँ पनि आउँदैन। बेकारमा पैसा नभइरहेको बेलामा यो गाउँका मान्छेहरूलाई पनि असाध्यै जाने सुन्ने हुनुपर्छ बा। अहिले त्यो बाटोमा आउँदाखेरि पनि त्यो टोल सुधार समितिका अध्यक्ष र त्यो माधव खत्री भन्नेले पनि त्यस्तै भन्दै थिए, विद्युतीय, सोलर, गोबर ग्यास सुधारेको चुलो प्रयोग गर्नुपर्छ अरे। हाम्रो पुर्खाहरूले यही चुलोमा खाएर आएका हुन् क्यारे, किन चाहिँ खर्च गर्नु पर्यो?
राम्रो कुरा त तपाईँलाई पच्दै पच्दैन नि। खालि पैसाको लोभ गरेको छ, धुवाँले परिवारलाई कति असर गरेको छ बुझ्नु भएको छ?
हो बुवा, महँगो चुलो किन्न नसके पनि सस्तोमा सुधारिएको चुलो त बनाउन सकिन्छ नि। यसले वातावरण र हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ अरे।
ल छोरी, अब तिमी पनि आराम गर है। ल खाना पस्क, म हात धोएर आउँछु। होइन भने किन ढिला हो? त्यो डाक्टर अर्को ठाउँ पनि जानुपर्छ अरे, छिटो आऊ।
माधवजी, मलाई बिनाप्रति पूर्ण विश्वास छ, उनले आफ्नो जिम्मामा पाएको काम पक्का गर्छिन्।
त्यही भएर त मैले उनको सहयोग लिएको नि।
नमस्कार।
नमस्कार। अनि बिना, यो परम्परागत चुलो प्रयोग गर्नेहरू कति घर धुरी रहेछन् त यहाँ?
55 घरधुरीले यो परम्परागत धुवाँ आउने चुलोको प्रयोग गर्दा रहेछन्। यो परम्परागत चुलोको प्रयोग गर्दाखेरि वातावरण प्रदूषित हुनुको साथसाथै आफ्नै शरीरलाई पनि हानि नोक्सानी पुर्याउँछ भन्ने कुरा धेरैले जान्नुभएको रहेछ। 500 भन्दा बढी घरधुरी भएको हाम्रो गाउँमा धेरैले गोबर ग्यास, विद्युत, सोलरबाट चल्ने चुलोको प्रयोग गर्नुहुँदो रहेछ।
यो त खुसीको कुरा हो नि। वातावरण स्वच्छ, सफा, हराभरा भए पो हामी पनि स्वस्थ हुन्छौँ।
अनि बिना, बलबहादुरको घरमा पुग्यौ त तिमी?
पुग्न त पुगेँ, तर त्यहाँ ताला लगाइरहेको थिएँ, कोही पनि हुनुहुन्न थियो। तर मैले हिजो पनि उहाँहरूलाई सम्झाएको छु है।
ठिक छ बिना, यी 55 घरधुरीलाई सोलर, विद्युत, गोबर ग्यास र सुधारिएको चुलो प्रयोग गर्न दबाब दिनुपर्छ। अझ हामीले त अभियान नै सुरु गर्नुपर्छ।
यसो नगरी हुँदैन। वातावरण सफा, स्वच्छ, हराभरा राख्नु हामी पृथ्वीवासीहरूको कर्तव्य नै हो।
ठिक भएन बिना तिमीले। अब आजदेखि हामीले यो अभियान सुरु गरौँ। बरु जाउँ न त, जाउँ होइन माधवजी?
जाउँ न त, जाउँ।
जाउँ।
लामो सास ल्याऊ, लामो सास ल्याऊ। ठिक छ, आत्तिनु पर्दैन, म औषधि लेखेर दिन्छु। यो सब धुवाको कारणले हो, ठिक भइहाल्छ।
धुवाको कारणले?
हो त, के तपाईँहरू परम्परागत चुलोमा खाना बनाउनुहुन्छ हो?
हो डाक्टर साहब।
अबदेखि विद्युतीय, सोलर, गोबर ग्यासको चुलोबाट खाना बनाउने गर्नुहोस्। यदि तपाईँहरूसँग बजेट कम छ भने सुधारिएको चुलो प्रयोग गर्नुहोस्। यसले हाम्रो वातावरणलाई समेत स्वच्छ राख्न मद्दत गर्छ।
डाक्टर साहब के गर्नु, हामीले जति भने पनि उहाँले मान्नुहुन्न।
सुधारिएको चुलो त सस्तैमा बन्छ नि। अब सोच्नुहोस् त, तपाईँहरूको स्वास्थ्यभन्दा के पैसा ठुलो हो र?
डाक्टर साहब, मैले ठुलो गल्ती गरिरहेको रहेछु। म आजै घर गएर पुरानो चुलो भड्काउँछु र नयाँ सुधारेको चुलो निर्माण गर्छु। हो डाक्टर साहब, यो परम्परागत चुलोले मानिसलाई मात्रै होइन, वातावरणलाई समेत असर गर्दो रहेछ। तपाईँले भन्नुभयो जस्तै हामीले हाम्रो शरीरलाई जति माया गर्छौँ त्यति नै पृथ्वीलाई पनि माया गर्नुपर्ने रहेछ। छोरी, मैले बल्ल बुझेँ, स्वच्छ वातावरण स्वस्थ जीवन।